समातिसक्यो हैन?
नमस्कार, म कलबहादुर गुरुङ,
नमस्कार गुरुबा। हजुर हजुर,
अब घर शिरचोरै बनाउनु पर्यो, अब शिरचोर कलबहादुर गुरुङ।
शिरचोर। हजुर हजुर
तर मैले यो सती घाटको चाहिँ कार्यक्रम गरिरहेको छ अहिले, तर यो भागे गाउँमा भन्नु पर्यो।
हजुर हजुर।
तर
शिरचोरबाट तपाईँ भागे गाउँमा घाटोको गुरुबाको कर्म गरिरहनु भएको छ होइन?
हजुर त्यो गरिरहेछ।
र यो कुन चाहिँ घाटोको गुरुबा हुनुहुन्छ आज?
यो
तपाईँले कुन चाहिँ घाटो त धेरै किसिमको हुन्छ, सती घाटोको चाहिँ तपाईँ गुरुबाको भूमिका निर्वाह गरिरहनु भएको छ।
सती घाट हो। हजुर हजुर,
यो सती घाटो कतिको लामो हुन्छ
यो लामो हुन्छ हजुर, 12-13 दिन लाग्छ। सती घाटको चाहिँ यसलाई सती जलाउनु पर्छ र जगाउनु पर्छ, हैन, जगाउनु पर्छ।
विशेष? हजुर, जगाउनु पर्छ,
र यो जगाएर चाहिँ हामीले चाहिँ देवता थानमा ल्याएर चाहिँ उसको लागि चाहिँ आज पूजा गर्नुपर्छ।
आजा पूजा गर्नुपर्छ। हजुर, अनि
र उसको लागि गुरुलाई मानेर छत्तीवाना गुरु भन्छ घाँटोलाई, छत्तीवाना गुरुलाई चाहिँ बौस्याएर तर हामीले उसको लागि चाहिँ हामीले सेवा गरेर चाहिँ हामीले यो चाहिँ कार्यक्रम चाहिँ शान्ति गर्नुपर्छ।
हजुर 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 हजुर। यो कति दिनको कार्यक्रम हुन्छ?
यो 3 दिनको कार्यक्रम हुन्छ।
सती घाटो चाहिँ अन्तिममा जलाएर नै सम्पन्न हुन्छ कि के गरेर हुन्छ?
जलाएर जगाएर सम्बन्ध हुन्छ, जगाएर मात्रै र पूजा गर्ने चाहिँ कुरा आउँछ।
ए, जलाएर त्यसपछि जगाएर। हजुर। वैशाख पूर्णिमाको कति दिन पछाडि यो घाटो सेलाउँछ?
यो वैशाख पूर्णिमा 3 दिनमा घाटो सेलाउँछ,
वैशाख पूर्णिमाको 3 दिन पछाडि यो घाटो सेलाउँछ।
3 दिन सेलाउँछ।
तपाईँ त पुरानो, एकदमै पुरानो घाँसेरी घाटो नाच्नुहुन्थ्यो। कति वर्ष अगाडि नाच्नुहुन्थ्यो?
यो मैले 38 वर्ष अगाडि, 38 वर्ष अगाडि।
कति वर्ष अगाडि? 38 वर्ष अगाडि। तपाईँ कुन चाहिँ घाटो नाच्नुहुन्थ्यो? सती घाटो पनि नाच्नुहुन्थ्यो कि अर्को बाह्रमासे पनि नाच्नुहुन्थ्यो?
यो सती बाह्रमासी दुइटै नाच्यो।
दुइटै नाच्नुहुन्थ्यो। अनि सती घाटो र यो बाह्रमासे घाटोमा के फरक छ त?
फरक बाह्रमासे घाटो चाहिँ आँखा हेरेर नाच्छ बाबु है।
हजुर।
सती घाटो यस्तो झुलेर नाच्ने,
यो बाह्रमासे घाटो चाहिँ तपाईँको जो पनि नाच्न सकिन्छ, तर सती घाटो चाहिँ जसलाई सरस्वतीले रच्यो ऊ मात्रै नाच्ने हो।
जो पनि नाच्न सकिन्छ। रज्यो ऊ मात्रै हो।
अरू सेलाउने दिनमा एकदम रुन्छ अरे नि, त्यो धुर्ने दिनमा चाहिँ कस्तो हुन्छ त्यो दिनमा, त्यो दिनको फिलिङ कस्तो हुन्छ?
धुर्ने दिनमा एकदम नरमाइलो गीत, एकदम नरमाइलो गीत गाउँछ।
हजुर
अनि छुट्ने बेला हुन्छ त्यतिखेर त छुट्ने बेला होइन, 10-15 दिन 16-17 दिनमा झुलाउने धुर्ने होइन।
हजुर हजुर
अनि त्यतिखेर एकदमै नरमाइलो लाग्छ छुट्ने बेला हुन्छ त्यो त छुट्ने दिन।
हजुर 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 हजुर
त्यतिखेर चैनथान लगाएपछि एकदम नरमाइलो गीतहरू आउँछ होइन, एकदम मन धर्केर आउँछ, रुनु मन लाग्छ, रुन्छ है।
हजुर, एकदम मन धर्केर आउँछ।
एकदम मन धर्केर आउँछ।
हजुर। दिदी नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार बाबु, मेरो नाम सीता गुरुङ, म लालीगुराँस आमा समूहको अध्यक्ष।
हजुर, तपाईँ भाङ्गे गाउँ लालीगुराँस आमा समूहको अध्यक्ष हुनुहुन्छ।
हजुर
अनि अहिले भन्नुपर्दाखेरि यो जुन किसिमको घाटो कार्यक्रम छ तपाईँको नेतृत्वमा अहिले यो जगेर्ना हुन खोजिराखेको छ,
हजुर हजुर
यसलाई कसरी हेर्नु भएको छ? अब हाम्रो संस्कार हाम्रो संस्कृतिलाई फेरि जगेर्ना गर्दै सधैँ कन्टिन्यू लाने हो कि यो वर्ष मात्रै हो कि के कसो हो,
हाम्रो हजुर हजुर होइन, यो अहिले मात्रै होइन, म यो आउँदो सालहरूमा पनि हामी यो यसरी नै गर्दै जाने हो,
अगाडि बढ्दै जाने हो?
अगाडि बढ्दै जाने हो।
तर्सियो होला है।
मेरो नाम सन्तोष गुरुङ, निवर्तमान वडा अध्यक्ष, सिरानचोक गाउँपालिका वडा नम्बर 5, भागे गाउँ।
हजुर हजुर हजुर। यो भाङ्गे गाउँमा 38 वर्ष पछाडि घाटो नाच कार्यक्रम सुचारू हुँदैछ।
हजुर,
तपाईँ कति वर्षको हुनुहुन्थ्यो यो घाटो नाच?
म त्यो 38 वर्ष पहिलाको कुरा गर्छु। म त्यो बेला 4 वर्षको थिएँ राजा है, 4 वर्ष थियो।
4 वर्षको हुनुहुन्थ्यो। भनेपछि एउटा पुस्ता त कटिगयो।
कति
38 वर्षसम्म त यो घाटो नाच एक किसिमले लोपै भयो भाङ्गे गाउँमा।
भयो?
र अब 38 वर्ष पछाडि तपाईँहरूले सुरुवात गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो घाटो नाचलाई यसरी हामीले अब जगेर्ना गर्नुपर्छ भन्ने तपाईँहरूमा कसरी प्रेरणा आयो?
यस्तो भयो राजा, खासमा त यो प्रेरणा चाहिँ कसरी आयो भने मेरो दाई हुनुहुन्छ आदरणीय दाजु काजीराम गुरुङ, अनि उहाँ मार्फत यो कुरा आयो हामी माझमा होइन।
हजुर हजुर हजुर
अब अग्रज दाजुले भनिसके पछाडि र त्यसमा पनि अब हाम्रै गाउँको बुढा परेन भनेको बुवाहरूको, हाम्रोभन्दा माथिल्लो पुस्ता बुवाहरूको पालामा नाच्दाखेरि 38 वर्ष पहिला नाचेर अनि पार्को नाको माइलाबाजी भन्ने हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ जिउँदो हुन्जेलसम्म चाहिँ मेरो आफ्नै दिदी र अनि कमला दिदी लास्ट घाँसिरी भनेको क्या हाम्रो गाउँमा।
हजुर हजुर।
अनि उहाँहरूलाई 3 वर्ष धुराउने बित्तिकै पार्कनाको माइलाबाजीको देहान्त भए पश्चात चाहिँ हाम्रो गाउँमा चाहिँ घाटो नाच लोप भयो, के अरे हराएको रहेछ। यो गुरुङको संस्कृतिले चाहिँ माथि लानुपर्छ भनेर हामी अगाडि बढ्यौँ राजा।
यो एकदम सराहनीय कर्म, एकदम गर्व लागेर आयो होइन।
हजुर हजुर हजुर
हाम्रो यो संस्कार संस्कृति परम्परालाई तपाईँहरूले जगेर्ना गर्दैछ। र अबको यो तपाईँको 10, 11 र 12 गतेको दिन तपाईँहरूले विशेष फोकस हुन्छ त्यो 3 दिन होइन?
हजुर हजुर,
त्यो दिनमा चाहिँ के के योजनाहरू छ तपाईँहरूको?
एकदम एकदम। अब यस्तो छ राजा, अब एक त हामी नयाँ छौँ होइन, अब शोधनै गर्दै जाउँ भने पनि अब त्यस बेलाको अब जुन हुने मेन गुरु हुनुहुन्न र सहायक गुरुमा मेरो आफ्नै बुवा र अनि सने मामा, उहाँहरू जिउँदो भए तापनि उहाँहरूलाई सोध्दै जाँदा उहाँहरू अधकल्चो भइसकेको छ होइन।
हजुर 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 हजुर
अधकल्चो भए तापनि हामीले चाहिँ उहाँहरूलाई जाने कतिसम्म जानेको छ, कतिसम्म बुझेको छ, अझै हामीले सोधिरहेको छौँ। अब इभन मेरै बुवाको कुरा गर्नुपर्दा उहाँ कान सुन्नुहुन्न, आँखा चाहिँ देख्नुहुन्छ।
हजुर हजुर
उहाँसँग सोद्धाखेरि एकदम गाह्रो भइरहेको छ कि उहाँले भन्नु त भन्नुभएको होइन।
हजुर हजुर हजुर
त्यसमा पनि हो हाम्रो मेन पावर चाहिँ अलिक कमै छ, तर पनि मेन पावर कम भए तापनि हामीले चाहिँ 10, 11, 12 चाहिँ एकदम रात नभनिकन दिन नभनिकन खटिएर आएको पर पाहुनालाई स्वागत गर्ने, मिठो मिठो मसिनो पकाएर खानिदिने, बनाएर खानिदिने र हामीले चाहिँ यो पहिलो चरणको पहिलो वर्षको घाटोलाई चाहिँ जानेसम्म बुझेसम्म हामीभन्दा माथिल्लो अग्रजहरूलाई सोधेर हामीले चाहिँ यसलाई यो वर्ष चाहिँ धुरेर हामीले चाहिँ किनभने 3 वर्षको टार्गेट गरेका छु।
हजुर
3 वर्षभित्रमा चाहिँ त आदरणीय गुरुज्यूबाट हामीले उहाँबाट ज्ञान प्राप्त गरेर चौथो वर्ष पाँचौँ वर्ष पनि हामी लगातार जाने हो।
हजुर,
त्यो गुरुङको जुन कल्चर छ यस कल्चरलाई चाहिँ कहिले पनि नमर्ने गरेर हामी अगाडि बढ्दैछौँ। पाम र चित्रेले पनि हाम्रो पनि हो, यो भाइगाउँको मात्रै होइन। हामी दुई गाउँ मिलेर साथ र सहयोग दिनुपर्छ र भनेर सोचिदिनु पनि पर्छ। र हामीले पनि तपाईँहरूको दुईटा गाउँबाट एकदम नजिकको गाउँ भएको नाताले दुईटा गाउँबाट एकदम ठुलो तन मन धनको अपेक्षा गरेको छु। र यही मार्फत के भन्न चाहन्छु भने तपाईँहरू समय अनुकूल मिलाएर भागे गाउँमा जुन यो सती घाटो सुरुवात गरेको छ, जुन धुर्ने दिन 10, 11, 12 धुर्ने दिन हामीले तोकेको छ, त्यस दिनमा चाहिँ तपाईँहरूले एकदम समय मिलाएर समय छुट्याएर आइदिनु होला। र सम्पूर्ण सिरानचोक गाउँपालिका 8वटा वडाभरिको जति पनि जनसमुदायहरू हुन्छ, हाम्रो मेरो व्यक्तिगत तर्फबाट र भाइ गाउँको तर्फबाट जति पनि हाम्रो इष्टमित्रहरू हुनुहुन्छ सबैजना आइदिनु होला। र देश विदेशमा छरिएर बस्नुभएका र यो नेपालभित्र अन्यत्र जिल्लामा पनि छरिएर बस्नुभएका जति पनि इष्टमित्रहरू हुनुहुन्छ तपाईँहरूले समय मिलाएर आइदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।